भाई टीका भनेको जब यमराज यमुनाले यमराजसँग आफ्नो भाइलाई टीका लाउनको लागि एक दिन भेनी मागेकी थिइन् र यो तेलको हामी घुमेर, तेलले घुमेर, पानीले घुमेर त्यो बाँधेर सप्तरङ्गी टीका लायो भने भाइको आयु लामो हुन्छ, भाइको रक्षा हुन्छ भनेर हामीले सप्तरङ्गी टीका लाएर भाइलाई बचाउन खोजेको हो दाजुभाइलाई। यसको महत्त्व यो हो। हामी टीका लाएर यमराज बालले पनि यो 5 दिनभित्र जुन पञ्चक भन्छौँ हामी, यो पञ्चकमा चाहिँ यमराज आए पनि फर्केर जान्छन् रे भनेर यो भाइ पूजाको यस्तो महत्त्व छ।
भनेपछि दिदी बहिनीले आफ्नो माइती अर्थात् दाजुभाइको लागि गरिएको त्याग हो।
एकदम नै। हामी माइतीको कुकुर पनि प्यारो हुन्छ, त्यसमाथि पनि आफ्नो दाजुभाइ हेर्नुहोस् त, दाजु माइती भनेकै दाजुभाइ हो। त्यसैले गर्दा दाजुभाइको उत्तर उत्तर प्रगति, लामो आयुको लागि भनेर यो सबै हामीले 5 दिनसम्म दाजुलाई पूजा गरेर तेलको रेखी राखेर सप्तरङ्गी टीका लाएर कहिल्यै नओइलाउने मखमलीको माला लगाइदिएर, मखमलीको माला किन लगाइयो भने त्यो कहिल्यै ओइलाउँदैन, त्यसै गरी हाम्रा दाजुभाइ पनि नओइलाउन् रे भनेर त्यो मालाको पनि त्यति महत्त्व छ। हामी कटुस खाने, ओखर फुटाउने, ओखर फुटाइसकेपछि यमराज आए पनि ढोकैबाट फर्केर जान्छन् रे भन्ने किंवदन्ती छ।
यो भाइटिकामा चाहिँ पहिले त आफ्नो दाजुभाइको लागि जुन भन्नुभयो नि उहाँको आयुको लागि मात्र दिदीले गरेको त्याग हो।
हजुर हजुर
अहिले चाहिँ यसलाई विकृतिको रूपमा लिइन्छन्, विभिन्न खालका मादक पदार्थहरू सेवन गरिन्छन्, होडबाजी चलेको छ, जुन तपाईँले तिजमा भन्नुभएको थियो नि त्यो खालको प्रविधि बढिरहेछ नि।
हजुर हजुर, एकदम नै गलत भइरहेको छ। यहाँ त कस्तो भने देखाउने तमन्ना म के कम दाजुभाइलाई अहिले त टिकटक सामाजिक सञ्जालमा पोस्ट गर्ने के, मेरो दाजुभाइलाई लान लगेको यति, दाजुभाइलाई एउटा ओखर र एउटा कटुस दियो भने पनि त्यो भाइ पूजा हुन्छ। तर हामी नि एकदम देखाएर सो अप दाजुहरूलाई भरिपूर्ण, कसैले सुनको ब्रासलेट लगाइदिएछन्, कसैले सिक्री लगाइ, यस्तो केही गर्नु पर्दैन, हुनेले दिनुहुन्छ। तपाईँ नहुने हामी गरिबहरूले त देखा सिकी गर्नु मन लाग्छ नि, किनभने हामी पनि महिला हो। अरूले गरे देखेर ओहो उसले फलानुले गर्यो मैले गर्न पाइनँ, यो देखा सिकी नगर्नुहोस्। आफ्नो दाजुलाई नि मिठो चोखो किच्च हाँसेर टिका लगाइदिनुहोस्, एउटा ओखरको टुक्रा खानिदिनुहोस्। यसले गर्दा नै भाइ पूजाबाट दाजुभाइको नि आयु लामो हुन्छ, यसमा दुई मत छैन। यो देखाउटी परम्परा गर्नु पर्दैन।
यो भाइटिका महँगो भइरहेछ एकदमै अहिले पछिल्लो समय। भाइटिका ठ्याक्कै कति रुपियाँले चाहिँ सकिन सकिन्छ?
हेर्नुहोस्, चाह्यो भने भाई टीका 100 रुपियाँले पनि सकिन्छ, चाह्यो भने 5 लाखले पनि पुग्दैन, किनभने सुन 2.5 लाख रुपियाँ तोला पुगिसक्यो। मान्छेहरूलाई देखाउनु परेको छ, भाइलाई सिक्री लगाइदिने, दिदीलाई नौगेडी लगाइदिने, यो सबै ढोङ हो। उनीहरू लुटिया सम्पत्ति छन्, गर्छन् र बेसको राम्रै कमाउनेले पनि गरे होलान्, तर यस्ता नपच्ने काम नगरिदिनुहोस्। आफ्नो दाजुभाइ हो, दिन सकिन्छ, तर देखाएर दिनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छैन।
देउसी किन खेलिन्छ भाइटिकामा?
देउसी चाहिँ एउटा परम्परा जोगाउनलाई, र त्यसमा के मैले एउटा किंवदन्ती पनि हेरेको थिएँ, भैली देउसी खेल्यो भने लक्ष्मीको बास हुन्छ अरे त्यो घरमा। किनभने हाम्रा बच्चाहरूले भैली देउसी गरेर त्यहाँ लक्ष्मीले बास गरून् भनेर जुन पड्याउँछ नि, देउसी रे भैली रे यो घर कत्रो सिंहदरबार जत्रो भन्ने एउटा छ नि त, त्यसले गर्दा हाम्रो पनि एकदम उत्थान हुन्छ अरे भनेर यो एउटा खेल्ने परम्परा हो। यसलाई रमाइलोको रूपमा पनि लिन्छ र किंवदन्ती अनुसार यसलाई चाहिँ आशीर्वादको रूपमा पनि लिन्छ।
तर देउसी खेल्दा दिने दक्षिणा अहिले होडबाजी चलिरहेका छन्, पल्लो घरले भन्दा वल्लो घरले धेरै दिने चलिरहेको छ।
त्योभन्दा पनि यहाँ कस्तो भने लेटर पठाई पठाई तेरो घरमा देउसी खेल्न आउँदैछु, भैली खेल्न आउँदैछु, यति हजार चाहिँ दिनुपर्छ है भनेर यस्तो ढोङ्गी काम चाहिँ गर्नु एकदमै गलत हो। आफ्नो स्वइच्छाले जति दिन सकिन्छ त्यति दिने हो। तर यहाँ त पत्र आउँछ, तपाईँहरूका भैली खेल्न आउँछौँ, तपाईँहरूले 50,000 हाल्ने कि 1 लाख हाल्ने, उहाँहरूको बार्गेनिङ हुन्छ। यो भयो देउसी भैली नि, यो चन्दा उठाएको हो तपाईँहरूले, र यो चन्दा आतङ्कलाई बन्द गरिदिनुहोस्। हुनेले त देला, नहुने हामी गरिबले कहाँ गएर 1 लाख दिने, 1 लाख भयो भने त हाम्रो छोराको बिहे गर्न पुग्छ।
दान दक्षिणा भनेको पैसै दिनुपर्छ कि अन्य केही दिँदाखेरि पनि दान दक्षिणा स्वरूप मानिन्छ?
दान दक्षिणा हेर्नुहोस्, दक्षिणा भनेको पैसा हो। हामी 5 रुपियाँ दिए पनि दक्षिणा नै हो र 5 लाख दिए पनि दक्षिणा हो। त्यसमा हामीले बनाएको सेलरोटी, धान, अब अहिले त धान कहाँ पाउनु, गाउँतिर त होला, चामल अलिकति हामीले राखेर फुलले सजाएर त्यो आफ्नो गच्छेमा जति सकिन्छ त्यति दिने हो। यहाँ त होडबाजी, नाङ्लोभरि पैसा देखाएर सामाजिक सञ्जालमा पोस्ट गरेर अनि लाख लाखको बिटा देखाउँछन्। यो चाहिँ एकदम गलत भइरहेछ। यसले गर्दा, यो परम्पराले गर्दा नि सबै विकृतितिर जान्छ। फलानुले गर्यो, छिमेकीले गर्यो, म चाहिँ सकिनँ, मैले पनि गर्नुपर्छ भनेर होडबाजी भयो।
भाइटिकामा चाहिँ बियर खानु उचित हो कि होइन दिदी?
एकदम नै गलत हो। बियर खाएर भाई टीका लाउने होइन नि त, खाने चिज हो, पिउने चिज हो, समय अनुसार पिउने, तर बियर खाएर ढोलिएर दसैँको तिहारको टीका लाउनु चाहिँ यो गलत हो।